देश हामीलाई सबैले चोर्न खोज्छन्, हामीलाई सबैले दबाएर अगाडि बढ्न खोज्छन्, हामीलाई सबैले हेला गर्छन्। हाम्रो देश सानो छ तर विविधता र सांस्कृतिकले भरिपूर्ण भएको छ। यो देशमा 864 जातका जडीबुटी, 900 जातका पन्छी, 181 जातका स्तनधारी, मान्छेभित्र पनि 126 जाति, ती जातिका फरक फरक रीति, संस्कृति र सभ्यता यही मुलुकमा रहेको छ। 365 दिन वर्षका मेला र जात्रा पर्वहरू अन्त कहीँ छन्। साक्षात स्वर्ग होइन यो, साक्षात स्वर्ग हो यो हाम्रो देश। स्वर्ग हेर्ने मन कसलाई हुँदैन र? आफ्नो काम आफै गरेर अर्कालाई नलगाइकन आफ्नो खुट्टामा आफै उभिएर बाँच्न पाएका छौँ। हामी गर्व गरौँ नेपाली हुनुमा। रीति र संस्कृतिको रक्षा र संरक्षण गर्न पाउनु हामी सबैभन्दा भाग्यमानी ठानौँ। हामी हुन त अर्काको देशभन्दा गरिब नै छौँ, तर धनले मात्र गरिब भएका हौँ। हाम्रो देश सानो छ, सानो भए पनि जहाँ जडीबुटी, पाखा, पहरा र विश्वको उत्कृष्ट शिखर सगरमाथा यहीँ रहेको छ। मेचीदेखि महाकालीसम्म अनेक विचार आचार भएका जनताहरू यहीँ रहेका छन्। हामी नेपाली जब सुन्न सिक्छौँ तब हामी सहन सिक्छौँ, जब हामी सहन सिक्छौँ तब हामी रहन सिक्छौँ। यो देशमा वीर गोर्खालीको खाँचो छ। वीर गोर्खाली हौँ हामी। वीर गोर्खालीले न अशान्ति चाहन्छ न त अधर्म चाहन्छ। जसले अधर्म गर्छ त्यसलाई सखा पार्न सक्छौँ। एउटा मान्छे राम्रो मान्छे मऱ्यो भने अर्को राम्रो मान्छेको फेरि जन्म हुन्छ यो देशमा। जसले राम्रो काम गर्छ त्यसको लागि यो हात सलाम हो, तर जसले भ्रष्टाचार र नकारात्मक काम गर्छ त्यसको लागि यो हात फलाम हो। हाम्रो देशमा गौतम बुद्ध जन्मिए शान्तिको बाटोमा ल्याउनको लागि। शान्ति भनेको के हो? यसको खोजीमा गौतम बुद्ध जन्मिनुभयो। गौतम बुद्ध जन्मिनुभयो, शान्तिको बाटोमा हिँडाउनु भयो। झुटो नबोल, सत्यमा हिँड, हाम्रो लक्ष्य के हो? देशमा हिँड, झुटो कहिले बोल्न हुँदैन भनेर गौतम बुद्धले सन्देश दिनुभयो। यस्ता ऋषि महर्षिको जन्म हाम्रै देशमा भयो। गरिबको माया र भावना बुझ्नु नेपालीको कर्तव्य हो। दुःख पर्दा सेवा सत्कार गर्नु नै असल धर्म कर्म हो। सबैमा राम्रो दृष्टि र व्यवहार उत्पन्न गराउनु नै हाम्रो दायित्व हो। साझा मर्म र आनन्द मन र ताजा खानेकुरा नै सुन्दर हुन्छ। सबैमा आदर व्यवहार र सम्मान गर्नु नै उत्तम धर्म हो। नेपाली अरूलाई न अहित चाहन्छ न अरूलाई केही गर्न चाहन्छ, तर अरूले केही गर्छ भने चुपचाप हात मुठी पारेर बस्न पनि सक्दैन। नेपाल आमाका सन्तान हौँ हामी। आमाको आशीर्वाद लिएर हिँडेका हुन्छौँ। आमा भनेको धरती हो, धरती भनेको माटो हो, माटो भनेको सृष्टि हो। सृष्टि कहिले बाँझो हुन सक्दैन र यो सृष्टि र सिर्जनामा जसले आँखा लगाउँछ त्यो आफै जलेर भस्म हुन्छ, तर सृष्टि र सिर्जना कहिले पनि रोकिँदैन। कसैले दुर्व्यवहार गर्यो भने, कसैले नकारात्मक गर्यो भने यो नेपाली वीर चुपचाप लागेर बस्न सक्दैन। हाम्रो यो स्वर्ग हेर्ने कसलाई मन छैन? यो हाम्रो स्वर्ग हेर्ने मन किन छैन? साक्षात स्वर्ग छ हाम्रो देश। सांस्कृतिकले भरिपूर्ण भएको छ, वातावरणले भरिपूर्ण भएको छ, मौसम आनन्दमय छ। त्यसैले हाम्रो देशलाई चोर्न खोज्छन्। हाम्रो देशमा अनेक जात जाति रहेका छन्, भाषा भाषी रहेका छन्। जसरी एउटा फुलबारीमा एउटा फुलबारी एक भयो भने अनेक फुलहरू रहेका छन्, त्यस्तै यहाँ अनेक जात जातिहरू भाषाभाषीहरू रहेका छन्। तर एक हामी नेपाली त हौँ नि। नेपाली हुनुमा गर्व गरौँ। हाम्रो नेपालमा फुलहरू रहेका छन्, फुलबारीहरू रहेका छन्। फुलहरूबाट हामी भावना चोर्छौँ, चराचुरुङ्गीका स्वरहरूबाट हामी सङ्गीत चोर्छौँ। हामीलाई अनि कसले मन पराउँदैन? हाम्रो देश किन चोर्न खोज्दैन त? साक्षात स्वर्ग हो, त्यसैले हाम्रो देश चोर्न खोजिरहेका छन्। अहङ्कारको पर्दाले घेर्न हुँदैन। जसले अहङ्कारको पर्दाले घेर्छ त्यसले न त आफ्नो गुण देख्छ न त अर्काको अवगुण देख्छ। कसैले कसैलाई गर्छ अन्याय र अत्याचार भने कसैले कसैलाई दिन्छ जीवनदान। कसैले कसैको जिन्दगीमाथि खेलवाड गर्छ भने त्यसको मृत्युको मैदान आवश्यक छ। देशको रक्षा गर्नु, यो देशमा पसिना बगाउनु र यो देशको लागि सेवा गर्नु, हाम्रो बलिदान चढाउनु हाम्रो कर्तव्य हो। कसले भन्छ हामीलाई गरिब, कसले भन्छ हामीलाई गरिब? हामी त चट्टान हौँ जसले भोक खप्न सक्छौँ, आगी हौँ जिन्दगीसँग दाज्न सक्छौँ र ज्वालामुखी पनि हौँ आगोलाई छेल्न सक्छौँ। हामी गरिब भएनौँ, अब हामी त धनी छौँ। धनले मात्र गर्दा हामी गरिब भएका हौँ, तर यहाँका विविधता, सांस्कृतिक रीति रिवाज हाम्रो धेरै बहुमूल्य छ। हाम्रो देश स्वर्गभन्दा प्यारो छ। नेपालमा जन्म्यौँ, हामी गर्व गरौँ नेपाली हुनुमा र नेपालमै हुर्क्यौँ र नेपालको लागि पसिना बगाउनु हाम्रो कर्तव्य हो।